सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु। अभिवादन सम्पूर्ण आदरणीय श्रोतृवृन्द, दर्शकवृन्द सबैमा हाम्रो अफिसियल वेबसाइट www.radiojanmakundali.com को तर्फबाट र सँगसँगै आजको यो कार्यक्रम तपाईँ हामीलाई ट्युन इन रेडियोको माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। युट्युबमा पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँले हेर्न सक्नुहुन्छ, त्यस्तै फेसबुकमा पनि हामीलाई हेर्न सक्नुहुन्छ। र कुनै आफ्नो जिज्ञासा रह्यो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी आजको प्रसङ्गमा तपाईँ हाम्रो आफ्नो जीवनको कुरा गर्दैछौँ कि तपाईँ हामीभित्र दुईवटा तत्त्व छन्। कस्तो तत्त्व? हुन त दुईवटा मात्रै तत्त्व छन् भन्दा यहाँलाई अनौठो लाग्ला कि दुईवटा मात्रै छ र धेरै छ। तर हाम्रो भनाइ के हो भने हामी आफूलाई हामीले कसरी हेरेका छौँ। हामी एउटा ईश्वरीय तत्त्व छ, एउटा दानवीय तत्त्व छ। मेरो भनाइ यो हो। प्रत्येक साधकमा यहाँलाई लाग्ला ममा कसरी दानवीय तत्त्व छ, ममा कसरी ईश्वरीय तत्त्व छ। कतिपय हामी साधकले तपाईमा ईश्वरीय तत्त्व छ भनेर भन्दा पनि स्वीकार्न गाह्रो होला। कतिपय हामीलाई ममा दानवीय तत्त्व छ भनेर भन्दा पनि स्वीकार्न गाह्रो होला। हेर्नुहोस् है, त्यसैले एउटा प्रसङ्गबाट अथवा एउटा दृष्टान्तबाट निवेदन गर्दा सजिलो हुन्छ जस्तो लाग्छ। किन कुनै पनि कुरा सरल भाषामा कसैलाई बुझाउनको लागि दृष्टान्त दिइयो भने अझ सजिलो हुन्छ क्या। जस्तो प्रमाण दिइयो भने सजिलो हुन्छ नि त, त्यस्तै गरी दृष्टान्त दिइयो भने सजिलो हुन्छ। जस्तै ईश्वर र दानव भनौँ, दुवै मानवमा छ भन्दा हामीलाई अनौठो लाग्छ, तर प्रमाणसहित कुरा गर्दा हो त साँच्चीकै हुँदो रहेछ त, यस्तो पनि हुन्छ त, तपाईँ हामीलाई लाग्छ। एउटा प्रसङ्ग के हो भने एउटा चित्रकारको प्रसङ्गसँग हामी यो जोडिन्छौँ। हुन त यो प्रसङ्ग यहाँले यसभन्दा अगाडि पनि सुनिसकेको हुन सक्नुहुन्छ। एउटा दृष्टान्त हो। विभिन्न महात्माहरूले पनि यस्ता दृष्टान्तहरू बेला बेलामा निवेदन गर्ने गर्नुहुन्छ। तर यस्ता दृष्टान्त जति पटक सुने पनि हामी अघाउँदैनौँ, हामीमा साँच्चीकै एक किसिमको तृप्ति हुँदैन भनौँ न। फेरि सुनौ सुनौ जस्तो लाग्छ, कुरा त्यही हो, एउटै हो, तर फल्नाले भन्दा फल्नाले भनेको त्यो प्रस्तुति अझै राम्रो लाग्यो, अझै मिठो लाग्यो हामीलाई, यस्तो पनि हुनसक्छ। मनन गरौँ, किनभने यो दृष्टान्त तपाईँ हामी सबैको लागि अति नै प्रिय छ। त्यसैले यो प्रिय पक्षलाई आज म यहाँहरूसँग निवेदन गर्ने जमर्कोमा छु। धेरै वर्ष अगाडि कुनै सहरमा एकजना चित्रकार थिए। हेर्नुहोस् है, चित्रकार पनि प्रसिद्ध चित्रकार, चानेचुने चित्रकार होइन। र त्यतिखेर चित्रकार युवा अवस्थाका थिए। युवा अवस्थाको चित्रकारमा कस्तो जोस हुन्छ जुन तपाईँ हामी सहजै अनुमान लगाउन सक्छौँ। र ती चित्रकारलाई के लाग्यो, एउटा यस्तो चित्र बनाऊ जुन अद्भुत चित्र होस्, जसमा भगवानको एउटा आनन्द भनौँ अथवा परमात्माको आनन्द झल्कियोस्, त्यस्तो चित्र बनाउन पाए त बडो गजब हुन्थ्यो। त्यस्ता दुईवटा आँखा बनाऊ, हेर्नुहोस् है, जसमा एक किसिमको आनन्द अथवा भनौँ शान्ति झल्कियोस्, त्यस्तो आँखा त्यो चित्रमा, जसको चित्रले जीवनभन्दा पर अथवा भनौँ जगतभन्दा टाढाको त्यो खबर ल्याउनेछ। एउटा यस्तो अद्भुत चित्र, यस्तो व्यक्ति खोजौँ, साँच्चीकै त्यो साधकलाई अब कहाँ खोज्ने त?
खोज्न त खोज्ने, चित्र त बनाउने, त्यत्तिकै कल्पनाको भरमा चित्र बनाउनु भन्दा कुनै त्यस्तो व्यक्ति नै खोजियो भने त्यो व्यक्तिलाई हेरेर चित्र बनाउन सजिलो हुन्छ नि त। हेर्नुहोस् है, त्यसैले अब चित्रकारलाई लाग्यो म एउटा यस्तो व्यक्ति खोज्छु जसको चित्र साँच्चीकै अद्भुत होस्, जो कोही साधकले पनि त्यो चित्र हेरिसकेपछि उसलाई किनौ किनौ लागोस् अथवा घरमा लगेर भित्तामा टाँसौँ टाँसौँ जस्तो लागोस्, अथवा उसलाई कुनै पनि बेला तनाव भएको अवस्थामा त्यो चित्र हेर्ने बित्तिकै एक किसिमको आनन्दको अनुभव होस्। चित्रकारको उद्देश्य त्यो हो, उनले बनाउन चाहेको चित्र त्यो हो। हेर्नुहोस् है, जसको खोजीमा चित्रकार अब आफ्नो घरबाट बाहिर निस्किए, हिँडे। हेर्नुहोस् है, त्यस्तो कुनै व्यक्तिलाई उनले खोज्दै हिँडे, खोज्दै हिँडे र उनले खोज्दै जाँदा खोज्दै जाँदा एउटा यस्तो व्यक्तिलाई भेटे। हेर्नुहोस् है, कस्तो व्यक्ति भेटे भन्दा एउटा पहाडमा गोठाला गरिरहेको भनौँ, गाई बाख्रा चराइरहेको भनौँ, त्यस्तो साधकलाई उनले भेट्छन् र उनी गहिरिएर हेर्छन्। किन चित्रकार धेरै ठाउँमा डुलिसकेका थिए, धेरै यस्ता महात्माहरूलाई पनि चित्रकारले हेरे, विभिन्न महायज्ञ लगाइएका ठाउँहरूमा पनि चित्रकार पुगे, विभिन्न मन्दिरहरूमा पनि चित्रकार पुगे, तर कहीँ पनि उनले खोजे जस्तो साधक उनले भेट्न सकेनन्। तर घुम्दै जाने क्रममा एउटा पहाडमा गाई चराउनको लागि हिँडेका भनौँ अथवा गाई चराउने क्रममा भेटेका भनौँ एकजना गोठालो जसलाई उनले भेटे। उसको आँखामा त्यस्तै एउटा झलक थियो जसको खोजीमा साँच्चैकै चित्रकार आजसम्म हिँडिरहेका थिए। उसको मुहारको त्यो रूपरेखामा कतै एउटा टाढाको खबर त्यहाँ देखिराखिएको थियो जुन उनले खोजिरहेका थिए। हेर्नुहोस् है, त्यो व्यक्तिलाई हेर्दा लाग्थ्यो यो साधकभित्र अवश्य पनि परमात्मा छ। हेर्नुहोस् है, यो साधकभित्र अवश्य पनि परमात्मा छ। चित्रकारले त्यो मानिसको चित्र बनाउनको लागि इच्छुक भए। एउटा गोठालो साधक भनौँ न, सरल भाषामा भन्नुपर्दा, अरू जतिसुकै फुलबुट्टा भरे पनि त्यो गोठालो साधकमा चित्रकारले केही देखे र यही चित्र म बनाउँछु भन्ने उनले अठोट गरे। चित्रकारले अठोट गरे, अठोट गरेपछि चित्र त अब बन्ने नै भयो। हेर्नुहोस् है, चित्रकारले त्यो मानिसको चित्र बनाए। बनाइसकेपछि चित्रको लाखौँ प्रति उनले त्यसलाई निकाले भनौँ, देश विदेशमा पठाए र देश विदेशमा बिक्री पनि भयो। चित्रकार खुसी भए, उनले आफूलाई धन्य सम्झिन थाले। चित्रकार न हो, चित्र त बनाए, लाखौँ प्रति बेचे पनि, खुसी पनि छन्। तर एउटा समस्या के हुन्छ भने आदरणीय श्रोतवृन्द, दर्शक महानुभाव, मान्छेको यो सन्तुष्टि भन्छौँ नि हामीले, मान्छे सन्तुष्ट हुन सक्दैन। चित्रकार पनि एउटा मान्छे नै हो। जस्तै एउटा कविले एउटा कविता मात्रै लेखेर ऊ सन्तुष्ट हुन सक्छ? त्यो एउटा कविताको पुस्तकै निकालेर त्यतिले ऊ सन्तुष्ट हुन्छ? सन्तुष्ट हुन सक्दैन। त्यो एउटा लेखे त फेरि अर्को लेख्न मन लाग्छ, त्यो त स्वाभाविक हो। त्यो कुशल कविको लागि, सामान्य व्यक्तिको लागि त नहोला, तर साँच्चीकै ऊ कवि हो भने एउटा मात्रै कविताले ऊ सन्तुष्ट हुन सक्दैन। चित्रकार अद्भुत थिए, उनले एउटा यस्तो चित्र बनाए जुन आफूले सोचेका थिए, कल्पना गरेका थिए, त्यो त ठिक छ, त्यसमा त उनी सन्तुष्ट भए। अब फेरि अर्को उनको सोच यस्तो आयो, साँच्चीकै एउटा मानवको चित्र त बनाए, अद्भुत मानव, जसको चित्र हेर्दा ईश्वरीय शक्ति झल्किने खालको। हेर्नुहोस् है, आँखा हेऱ्यो उस्तै अद्भुत छ, नाक हेऱ्यो उस्तै अद्भुत छ, मुख हेऱ्यो उस्तै अद्भुत छ, त्यो अनुहार हेऱ्यो उस्तै, शरीरको बनावट सबै अद्भुत, बडो आनन्द लाग्ने खालको चित्र बनाए। तर उनलाई लाग्यो अब म अर्को एउटा चित्र बनाउँछु। कस्तो चित्र त भन्दा त्यो चित्र हेर्ने बित्तिकै त्यो व्यक्तिमा ईश्वरीय शक्ति होइन, उसमा ईश्वरको झझल्को होइन, उसमा दानवको झझल्को झल्कियोस्। हेर्नुहोस् है, चित्रकारको सोच यस्तो आयो। उसले सोचे मैले अब अर्को एउटा चित्र पनि बनाउनु पर्छ जसमा मानवभित्रको दानवको छवि झल्कियोस्। मेरा यी दुईवटा चित्र पूर्ण एउटा मानवको चित्र बन्नको लागि सफल हुन्छ। एउटा चित्र हेर्दा दैवी शक्ति झल्किने खालको, परमात्मा नै सँगै बसेको हो कि जस्तो खालको। अर्को चित्र हेर्दा साँच्चीकै दानवसँग नजिक भए जस्तो, एउटा मानवभित्रको त्यो दानवीय छवि झल्किने खालको अर्को चित्र मैले बनाउनु पर्छ। हेर्नुहोस् है, किन 20 वर्षपछिको कुरा छ अब यहाँ, किनभने यङ अवस्थामा अथवा युवा अवस्थामा उनले बनाएको एउटा चित्र जुन सफल भयो, उनले जस्तो बनाउन चाहेका थिए त्यस्तै चित्र बनाए, त्यसमा त दुविधा भएन, सफल भयो, त्यसमा खुसी छन्। अब 20 वर्षपछि अब उनले अर्को एउटा चित्र कोर्दैछन्। कस्तो चित्र भन्दा हामीले भर्खरै निवेदन गऱ्यौँ, त्यो चित्रमा दानवीय प्रवृत्ति झल्किनु पर्यो। अब त्यस्तो मान्छे कहाँ खोज्ने? असल मान्छे खोज्दै हिँड्दा उनलाई कति गाह्रो भयो। बल्ल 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 गाई चराइरहेको एउटा गोठालोलाई भेटेर त्यसैको चित्र बनाए। सबैले मन पराए पनि, लाखौँ प्रति बिक्री पनि भयो। अब खराब मान्छे खोज्नु पर्यो नि त, असल मान्छे खोजेर भएन। अब खराब मान्छे खोज्न कहाँ जाने? यसो सोध्छन्, जुवा घरमा जाने त, त्यो जुवा खेल्ने मान्छे मध्ये कोही खराब छ कि? हेर्नुहोस् है, कि भट्टीहरूमा जाने त, मदिरापान गर्ने मध्ये कोही त्यस्तो खराब छ कि मैले खोजे जस्तो? त्यहाँ जाने बित्तिकै भेटिन्छ भन्ने छैन। फेरि जुवा घरमा जाने बित्तिकै ल खराब मान्छे भेटिन्छ भन्न खोजिएको होइन, त्यहाँ हुन सक्छ। मदिरापान गर्ने सबै खराब भन्न खोजिएको होइन कि सबै खराब भएको त सजिलै भेटिन्थ्यो, होइन, छैन, सकिँदैन त्यसरी भन्न। उनी गए, भट्टीहरूमा गए, जुवा घरमा गए, विभिन्न पागलखानाहरूमा पनि गए। पागलखानामा गयो भने जहाँ मेन्टल इलनेस भएका जति पनि बिरामीहरू राखिएका हुन्छन्, हेर्नुहोस् है, जति रोगीहरू छन् तीमध्ये कोही भेटिन्छ कि? त्यहाँ रोगसँग कुनै मतलब भएन नि त, उसको अनुहार त्यस्तो हुनु पर्यो। त्यो व्यक्तिलाई हेर्दा त्यो एउटा दानवीय प्रवृत्ति झल्किनु पर्यो। चित्रकारको आशय त्यति हो। उसले धेरै ठाउँमा खोज्यो चित्रकारले, तर भेटाउन गाह्रो भयो। उनले खोजेको व्यक्ति कस्तो हो? खोज्न त मान्छे खोजेको हो, तर खोजिरहेको मान्छेभित्र मान्छे होइन, दानव राक्षस होस्। त्यो प्रवृत्ति झल्किनु पर्यो। कुनै व्यक्तिलाई हेर्दा हामीलाई लाग्नु पर्यो, ओहो यो त मान्छे होइन है, यो त राक्षसै हो। त्यस्तो प्रवृत्ति झल्किने खालको उनले चित्र बनाउन खोज्दैछन्। त्यो झल्किनु पर्यो। जसको आँखामा अघि हामीले स्वर्गको कुरा गरेका थियौँ नि, त्यो असल मान्छेको लागि। अब यो खराब मान्छेको लागि आँखामा हेर्दा नरकको त्यो लाभाहरू जलिरहेको जस्तो भान हुनु पर्यो। जसको अनुहारको त्यो आकृति सबै कुराको स्मरण दिलाउने खालको हुनु पर्यो। मान्छे हेर्दै अलिकति डरलाग्दो पनि त हुनु पर्यो नि, राक्षसी प्रवृत्ति भन्ने बित्तिकै। हेर्नुहोस् है, मनन गरौँ, अलिकति कुरूप होस् अथवा असुन्दर होस्, सुन्दरताको कमी होस् भनौँ न, त्यस्तो एउटा आकृति चाहियो, एउटा यस्तो प्रतिमा चाहियो। एउटा प्रतिमा त उसले बनाइसकेको छ, परमात्माको प्रतिमा।
उसले अर्को प्रतिमा खोज्दैछ। कस्तो प्रतिमा? पापको प्रतिमा खोज्दैछ, परमात्माको होइन। धेरै समय लाग्यो, सायद पहिलाभन्दा पनि अझै धेरै समय लाग्यो त्यो खोज्नको लागि, तर असम्भव पनि छैन है। तपाईँ हामीलाई यसले अर्को एउटा दृष्टान्त पनि दिइराखेको छ। यदि हामी कुनै पनि कुरामा निरन्तर रूपमा अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। विभिन्न विद्वानहरूको, विभिन्न दार्शनिकहरूको भनाइ छ नि त, तपाईँ कुनै पनि कुरामा यदि लगातार 5-7 वर्ष लाग्नुभयो भने त्यो कुरामा तपाईँ सफल हुनुहुन्छ। तर त्यसमा तपाईँको रुचि चाहियो नि, रुचि नै भएन भने त काम लागेन। कुनै पनि कुरामा, जस्तै तपाईँ खेलाडी बन्न चाहनुहुन्छ, फुटबल खेलाडी, तपाईँ 5-7 वर्ष लगातार एउटा निश्चित समय बनाएर त्यसमा तपाईँ लगातार लाग्नु पर्यो, तपाईँ सफल खेलाडी हुनुहुन्छ। लाग्नु भएन, बिचमा छोड्नुभयो अथवा छोड्न मन लाग्यो भने त कुरा अर्कै हो। तपाईँ स्विमिङ गर्न तपाईँलाई आउँदैन, डर लाग्छ, तर लगातार 5-7 वर्ष लाग्नुहोस्, तपाईँ कुशल पौडीबाज हुनुहुन्छ। कुनै पनि कुरामा, चाहे तपाईँ नेताको कुरा गर्नुहोस्, चाहे कलाकारको कुरा गर्नुहोस्, चाहे सङ्गीतकारको कुरा गर्नुहोस्, चाहे गीतकार, हरेक कुरा भनौँ न, चाहे अभिनयको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा तपाईँ 5-7 वर्ष लगातार यदि त्यसैमा दत्तचित्त भएर लाग्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। तर हामी त्यसो गर्दैनौँ। हामी के गर्छौँ, जस्तै इनार खन्नको लागि कमसेकम अब ठाउँ हेरेर, परिस्थिति हेरेर कमसेकम 25-30 फिट त चाहियो नि त, थोरैमा पनि है, त्योभन्दा धेरैमा कति लाग्छ त्यो थाहा छैन, त्यो ठाउँ हेरेर हुन्छ। त्यति खन्नुभयो भने पानी आउँछ इनारबाट, हेर्नुहोस् है। तर तपाईँ 1 फिट मात्रै खन्नुभयो, छोडिदिनु भयो, पानी आउँछ? 1 फिटमा त पानी आउँदैन। फेरि अर्को ठाउँमा जानुभयो, फेरि 1 फिट खन्नुभयो, 25-30 ठाउँमा खन्नुभयो, तर तपाईँले कति खन्नुभयो? एक एक फिट मात्रै खन्दै जानुभयो। त्यो एक एक फिट सबै एकै ठाउँमा तपाईँले 25-30 फिट खनेको भए पानी त्यहीँ आउँथ्यो। तर 25-30 ठाउँमा तपाईँले खन्नुभयो, तर खन्न त खन्नुभयो, 25-30 फिट नै खन्नुभयो, तर पानी कहीँ पनि आएन। आज तपाईँ हाम्रो जीवनमा आज यस्तै यस्तै भइराखेको छ। हेर्नुहोस् त, मनन गरौँ। यो दृष्टान्त हरेक क्षेत्रमा लागु हुन्छ है। तर यहाँ हामीले प्रसङ्ग निवेदन गर्न खोजेको के हो भन्दा प्रसङ्ग छ चित्रकारको प्रसङ्ग। त्यसैले चित्रकारले लामो समय लगाएर भए पनि खोजे, उनले जस्तो चाहेका थिए त्यस्तै व्यक्ति खोजे। तर कहाँ खोजे, कति समय लाग्यो? सायद पहिलाको भन्दा धेरै समय लाग्यो। उनी एउटा कारागारमा पुगे। उनी त धेरै कारागारमा पुगे, तर ती मध्येको पनि एउटा कारागारमा एउटा कैदीलाई उनले भेटे। कस्तो कैदी? जसले 7वटा हत्या गरेको थियो। 7-7 जनालाई हत्या गरेको अभियोगमा ऊ त्यहाँ कैद गरिएको थियो र निकट भविष्यमा नै अब उसलाई फाँसीको सजाय दिइँदै थियो। त्यस्तो कैदीलाई उनले भेटे र उनले गएर निकै गहिरिएर हेरे। केही दिनमा नै उसको मृत्यु हुँदै थियो। मृत्युको प्रतीक्षा गरेर बसिरहेको त्यो कैदीलाई उनले भेट्छन्। हेर्नुहोस् है, अब भेट्न त भेटे, अब चित्र बनाउनु पर्यो, अनुमति त लिनु पर्यो, म तपाईँको चित्र बनाउँछु भनेर भन्नु त पर्यो। सबै कुरा नभने पनि चित्र मात्रै कोर्न कसैको अनुमति नलिइकन त बनाउन सकिँदैन। हेर्नुहोस् है, त्यो व्यक्तिको आँखामा हेर्दा साँच्चीकै नरकको दर्शन हुन्थ्यो। चित्रकारले यसरी यसो हेर्छन्, नरकको दर्शन भइराखेको छ। साक्षात् घृणा थियो त्यो व्यक्तिमा, त्यो आँखामा भनौँ न, अनुहारको रूपरेखा त्यस्तै थियो। त्योभन्दा कुरूप साधक यो संसारमा खोज्नु बेकार छ, विशेष गरेर मानवको हिसाबबाट भनौँ न। त्यो व्यक्तिलाई उनले त्यसै गरी देखे र साँच्चीकै चित्रकारले त्यस व्यक्तिको चित्र बनाए, अनुमति लिए, चित्र बनाए।
पहिलो चित्र पनि उनले अब कारागारमा लिएर आए, किन अब पहिला बनाएको चित्र र यो चित्र कस्तो भयो त? पहिला त उनले परमात्माको झझल्को झल्किने खालको चित्र थियो, अब अहिलेको चित्र कस्तो भयो? दुवै चित्रलाई सँगसँगै राखे, दुवै चित्र अति नै अद्भुत देखियो। हेर्नुहोस् है, जुन दिन चित्र पुरा भयो त्यो दिन उनले त्यो दुवै चित्रलाई सँगै राखे र हेरे, दुवै चित्र अद्भुत भयो, अति राम्रो, उनले भने जस्तै भयो। उनी प्रफुल्ल भए, जसले चित्र कोरेका थिए उनी प्रफुल्ल भए। हेर्नुहोस् है, अनि पहिलो चित्र र दोस्रो चित्रलाई उनले अति नै निहालेर हेरे, कुन चाहिँ श्रेष्ठ छ त? उनलाई श्रेष्ठ ठम्म्याउन गाह्रो भयो। हुन त जसले बनाएको उसलाई दुवै चित्र राम्रै लाग्छ, त्यो आफ्नो ठाउँमा ठिकै पनि हो, तर पनि यस्तो अद्भुत थियो कि किनभने त्यो हुन त राम्रो र नराम्रोको हिसाबबाट त पहिलो चित्र राम्रो हुने नै भयो, तर त्यो तरिकाले मूल्याङ्कन गर्न खोजिएको होइन नि त। बनाउन खोजेको उनको दृष्टि अनुसारको, उनले जस्तो बनाउन खोजेका थिए, एउटा चित्रमा हेर्दा राक्षसीय प्रवृत्ति झल्किनु पर्यो, दानवीय प्रवृत्ति झल्किनु पर्यो र एउटा चित्रमा हेर्दा दैवी प्रवृत्ति झल्किनु पर्यो। हेर्नुहोस् है, उत्कृष्ट कलाकारको दृष्टिकोणबाट उत्कृष्ट दुवै चित्र तर अति नै अद्भुत, कुन राम्रो भन्दा दुवै राम्रो, त्यो दृष्टिकोण अनुसार। त्यति बेला चित्रकारले सुक्क सुक्क गरेको आवाज सुने। उनी कारागारभित्रै छन्, यसो पछाडि फर्केर हेर्छन्, उनले जसको चित्र बनाएका थिए त्यही चित्र जसको उनले कोरेका थिए, अहिले दोस्रो पटक जुन चित्र उनले बनाए त्यही व्यक्ति रोइरहेको छ, साङ्लामा बाँधिएको छ, सुक्क सुक्क गरेर रोइरहेको छ। चित्रकार चकित भए, किन रुँदैछ मेरो मित्र? मित्र न हो, भर्खरै उनले अनुमति लिएर चित्र बनाएका छन्। तिमीलाई के समस्या पर्यो, किन तिमी रुँदैछौ? म त तिम्रो चित्र बनाएर बडो दङ्ग परिराखेको छु। हेर त तिम्रो चित्र, तिमीलाई मन परेन यो चित्र? उनले दुवै चित्र त्यहाँ देखाएका छन्। अब ती साङ्लोमा बाँधिएको ती कैदी भनौँ, जसले मृत्युलाई पर्खिराखेका थिए, मुख खोले, मैले धेरै दिनसम्म तपाईँलाई एउटा कुरा लुकाइराखेको छु है, तर अब सकिनँ। सायद तपाईँलाई थाहा छैन, पहिलो तस्बिर जुन तपाईँले यहाँ देखाइरहनु भएको छ, दुवै तस्बिर यहाँ राख्नु भएको छ, हेरिरहनु भएको छ, दुवै तस्बिर अद्भुत छन्, प्रिय र एकदम राम्रो छ। त्यो पहिलो तस्बिर तपाईँले आजभन्दा लगभग 20 वर्ष अगाडि गाई चराइरहेको एउटा गोठालोको बनाउनु भएको थियो, होइन? त्यो पहिलो तस्बिर। चित्रकार, हँ हो, कसरी थाहा भयो तिमीलाई? हेर्नुहोस् है, 20 वर्ष अगाडि तपाईँले पहाडमा जसलाई भेट्नु भएको थियो त्यो व्यक्ति म नै हो। हेर्नुहोस् है, बडो अचम्म भयो त्यहाँ त। दुवै चित्र साँच्चीकै चित्रकारले एउटै व्यक्तिको बनाउन पुगेछन्। कुरा यो हो, ऊ रोइरहेको थियो, यो 20 वर्षको अवधिमा म कहाँबाट कहाँ पुगेँ। हेर्नुहोस् है, 20 वर्षमा मैले कस्तो बाटो बिराएँ, स्वर्गबाट नरकको बाटो। हेर्नुहोस् त, परमात्माबाट पापको बाटो। मैले कति ठुलो गल्ती गरेछु भनाइ यस्तो आयो। थाहा छैन आदरणीय मित्र, यो प्रसङ्ग, यो दृष्टान्त कतिसम्म सत्य छ, सत्य हो अथवा असत्य हो, त्यो आफ्नो ठाउँमा छ, तर यो दृष्टान्त अति नै प्रिय छ। यो तपाईँ हामी सबैको लागि अति नै प्रिय छ। हेर्नुहोस् है, हरेक मानवभित्र स्वर्गको पनि आशा छ अथवा सम्भावना छ भनौँ, र सँगसँगै नरकको पनि सम्भावना छ। तपाईँ हामी सबैमा हामी स्वर्ग पनि पुग्न सक्छौँ, हामी नरक पनि पुग्न सक्छौँ। अब त्यो पुग्नको लागि हामीले कस्तो व्यवहार गरेका छौँ, कस्तो कर्म गरेका छौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा त यही हो। तपाईँ हाम्रो व्यवहार, तपाईँ हाम्रो कर्म कस्तो छ। यहाँ प्रसङ्ग, यहाँ दृष्टान्त यही हो, निवेदन गर्न खोजिएको पनि यही हो। हरेक मान्छेभित्र सौन्दर्यको त्यो फल पनि फुल्न सक्छ, अथवा सौन्दर्यको फुल पनि फुल्न सक्ने भयो, अथवा फल फल्न सक्ने भयो, अथवा कुरूपताको फोहोरको त्यो थुप्रो पनि त्यहाँ देखिन सक्ने भयो। कुरूपताको फोहोरको थुप्रो पनि बन्न सक्ने भयो, सौन्दर्यको फुल पनि फुल्न सक्ने भयो। प्रत्येक साधकमा यो दुईवटा पक्ष भनौँ, यी दुई यात्राको भनौँ, त्यो बीचमा तपाईँ हामी सबै साधक तैरिरहेका छौँ। हामी नरकको यात्रामा हिँडेका छौँ अथवा हामी स्वर्गको यात्रामा हिँडेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यी दुईवटा बाटो मध्ये तपाईँ हामीले कुन बाटो रोजिरहेका छौँ? हेर्नुहोस् है, मान्छे दुवै बाटो हिँड्न सक्छ, नरकको बाटो पनि स्वर्गको बाटो पनि। धेरै साधकहरूले नरकको बाटोलाई समाउने गर्छन्, निकै थोरै मात्र साधकले स्वर्गको बाटोलाई अपनाउने गर्छन्। यस्ता कम, एकदमै थोरै त्यस्ता भाग्यशाली साधक हुन्छन् जसले आफूभित्र परमात्मालाई उमार्न सक्छन्। त्यसैले हाम्रो आग्रह के हो त भन्दा हामी सबै साधकले हामी आफूभित्र परमात्मालाई उमार्न सक्नु पर्यो, किनभने हामीसँग त दुईवटै सम्भावना छ, स्वर्गको सम्भावना पनि छ, नरकको सम्भावना पनि छ। यो दृष्टान्त, यो भनाइ सायद तपाईँ हामी सबैको लागि अति नै प्रिय छ। आजसम्म तपाईँ हामीले कस्तो बाटो हिँडिराखेका छौँ होला, हेर्नुहोस् त। किनभने एउटै साधक दुईवटै बाटो हिँड्न सक्दो रहेछ नि त। सुरुमा स्वर्गको बाटो हिँडेको साधक पछि कहाँ पुग्यो भन्दा नरकमा पुग्यो। स्वर्गबाट धेरै समय पनि होइन, 20 वर्षको समय अवधिमा हेर्नुहोस् त, स्वर्गबाट नरकको बाटो पुग्यो। यदि कोही साधक नरकको बाटोमा हिँडिराखेको छ भने 15-20 वर्षको समय अवधिमा ऊ फेरि स्वर्गमा पनि त पुग्न सक्ने रहेछ नि, यो दुवैतिर जान्छ। त्यसैले आजको दृष्टान्त हाम्रो यही नै हो। हामी सबै साधक हामी आफूमा अथवा हामी आफूभित्र परमात्मालाई उमार्न सिकौँ। यदि परमात्मालाई उमार्न सिकियो भने हामी नरकको बाटोतर्फ लाग्दैनौँ, हामी स्वर्गको बाटोतर्फ लाग्छौँ। आजको प्रसङ्ग यहाँलाई कस्तो लाग्यो? हामी थप प्रसङ्गका साथ फेरि आउँछौँ। www.radiojanmakundali.com तपाईँ हामीलाई भिजिट गर्न सक्नुहुन्छ युट्युबमा, तपाईँ हामीलाई सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हामी फेरि थप प्रसङ्ग र थप दृष्टान्तको साथमा यहाँहरूसम्म आउने नै छौँ। आजलाई बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।